दर्शकवृन्द, यति बेला हामी बारेकोट गाउँपालिका वडा नम्बर 1 को यो सिर्पाचौरको गाउँमा आएका छौँ। यो सिर्पाचौरको गाउँमा एउटा हजुरहरूले देख्न सक्नुहुन्छ, यो एउटा भवन छ, सामुदायिक स्वास्थ्य इकाइको भवन हो। यो केही वर्ष अगाडि चाहिँ यो भवनदेखि सेवा सञ्चालन भइरहेको थियो, तर केही वर्षदेखि यो बन्द भइरहेको छ। यहाँ चाहिँ यो अब के कति कारणले यो यसको सेवा सञ्चालनमा यो बन्द भयो, यसलाई चाहिँ अब हामीले सुनेका छौँ सरकारले नै यसको अब सबै अब के कस्तो छ यो दरबन्दीहरू सबै कुराहरू चाहिँ अहिले दिएको छैन भन्ने खालको हामीले कुरा सुनेका छौँ। त्यसकै सन्दर्भमा हामी आज एकजना सिर्पाचौरकै एकजना बुद्धिजीवी हामीसँग दलबहादुर बुढाजी हुनुहुन्छ, उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो सामुदायिक स्वास्थ्य इकाई पहिला चाहिँ सेवा सञ्चालन भएको थियो भन्ने कुरा छ।
हजुर।
यो पछाडि चाहिँ यो कसरी सेवा सञ्चालन कहिलेदेखि भयो र कहिले बन्द भयो, के कति कारणले बन्द भयो, अलिकति यो विषयमा भनिदिनु पर्यो।
धन्यवाद। यो सामुदायिक स्वास्थ्य इकाई बारीकोट गाउँपालिका वार्ड नम्बर सिर्पाचौरमा स्थापित भएको तपाईँको 2078 सालमा स्थापित भएको बोर्डमा पनि उल्लेख गरिएको छ। र यो निर्माण भएको चाहिँ कहिलेदेखि हो भन्नुहुन्छ भने 2073 साल 73 11 6 मा चाहिँ यो जग्गा दान मैले सामुदायिक स्वास्थ्य इकाईलाई गरेको हो।
हजुर।
र त्यसपछि यो बिचमा निर्माण भइसकेपछि बिचमा केही पनि कार्य के अरे यो सेवा सुविधाहरू प्रवाह हुन सकेन।
हजुर।
र 78मा आइसकेपछि एकजना प्यारामेडिक्सको अहेब स्टाफ राखिएको थियो र एकजना अहेब बहिनीले निरन्तर काम गरिरहेकी थिइन्।
हजुर।
तर 78 पश्चात झन्डै झन्डै एक वर्षपछि चाहिँ अहिलेको स्थानीय सरकार आइसकेपछि चाहिँ उहाँको चाहिँ पद चाहिँ खोसुवा गरियो र यो सामुदायिक स्वास्थ्य इकाईलाई बन्द गरिएको छ।
हजुर।
र झन्डै झन्डै उहाँले चाहिँ 12 महिना जति काम गर्नुभएको छ। 12 महिनामा 6 महिनाको तलब पाउनुभयो, 6 महिना तलब अहिलेसम्म पाउनुभएको छैन।
अनि यो जस्तो एकचोटि सुचारू भइसकेको एउटा सेवा, योदेखि एउटा सेवा प्रवाह भइसकेको छ र त्यसमा अब सेवा प्रवाहमा कुनै समस्या पनि छैन एउटा कुरा, र 81 यो एउटा के अरे सामुदायिक स्वास्थ्य इकाइको एउटा सेवा प्रवाह नै यो एउटा दरबन्दी नै एउटा खारिज गर्ने जस्तो खालको एउटा प्रविधि अथवा त्यस्तो खालको समस्या चाहिँ यो के कति कारणले भन्ने कुरा चाहिँ
यो यसको मेन कारण चाहिँ मैले बुझ्यो खास कारण के हो त भन्नुहुन्छ भने यो चाहिँ राजनीतिक कारण हो। किनभने योभन्दा पूर्वको सरकार, अहिलेको तत्कालीन सरकारभन्दा पहिलेको सरकारको पालामा स्थापना भएको सामुदायिक स्वास्थ्य इकाई हो।
हजुर।
र त्यो बेलामा पद एउटा मात्र सिर्जना गरिएको थियो र बजेटको अभावले गर्दा हामी यो चाहिँ पद सिर्जना गर्नुमा 3वटा पदहरू हो, एउटा मात्र गरिएको थियो। र त्यो सरकारको पालामा नियुक्ति गरेका कर्मचारीहरू तपाईँको अवैधानिक भए, नीति र विधिसङ्गत ढङ्गले हुन सकेनन्। त्यस कारणले गर्दा हामी चाहिँ वैधानिक ढङ्गले नीति र विधिसङ्गत ढङ्गले हामी सामुदायिक स्वास्थ्य इकाई पुनः सञ्चालन गर्छौँ। त्यस कारणले गर्दा त्यो पहिले गरेको सरकारको यो चाहिँ जो यो सामुदायिक स्वास्थ्य स्थापना छ यसलाई हामी चाहिँ क्यान्सल गर्छौँ भनिकन अहिलेको सरकारले चाहिँ परिपत्र पठाएर चाहिँ यसलाई क्यान्सल गरिएको।
त्यो परिपत्र पठाइसकेपछि एउटा कुरा हामी बुझौँ कि जो पहिलाको एउटा जुन एउटा यो सामुदायिक एउटा सञ्चालन थियो त्यो पहिलाको सरकारले गरेको एउटा अवैधानिक नै थियो उदाहरणको लागि मानौँ, तर अहिलेको सरकारले एउटा वैधानिक तरिकाले गर्छु भनिसकेपछि चाहिँ किन सुचारू हुन सकेन, यसको विषयमा चाहिँ जानकारी के भयो हजुरहरूलाई?
यसमा खास के छ भन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूको भनाइमा के छ भने चाहिँ पहिलो कुरा बजेटको अभाव छ भनेर भनिरहेका छन् उनीहरूले। यो चाहिँ नाटक मात्र गरेका छन्, बजेटको अभाव छ भनिरहेका छन्। दोस्रो कुरा के छ भने उनीहरूले आफ्ना कार्यकर्ताहरू भर्ती गर्न खोजिरहेका छन्। यहाँ हामीले विशेष रूपमा के भनेको छौँ भने यो सामुदायिक स्वास्थ्य इकाई भनेको नितान्त जनतासँग सम्बन्धित र जनताले सेवा प्रवाह गर्नुपर्छ, यसमा राजनीतिकरण हुँदैन, राजनीतिकरण हुँदैन, राजनीतिक कार्यकर्ता भर्ती केन्द्र रूपमा स्थापित गर्नु हुँदैन भन्ने हाम्रो माग छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले केही गर्न सक्नुभएको छैन। यही नै हो खासमा।
त्यसो भने अहिले लगभग यो सेवा अवरुद्ध भएको कति धेरै नै
भइसक्यो। 78, लगभग 78 पछि यो अहिलेको सरकार आइसकेपछि सेवा अवरुद्ध भएको अहिलेसम्म भएकै छ।
अनि यो सेवा अवरुद्ध भइसकेपछि यो सिर्पाचौर बस्तीको लागि एउटा समस्या चाहिँ यो स्वास्थ्य एउटा सेवा लिने जो यहाँका अब एउटा यो समाजलाई चाहिँ असर कतिको परेको छ, हजुरले एउटा प्रतिनिधिको हिसाबमा एउटा गाउँको बुद्धिजीवीको हैसियतले पनि हजुरलाई के लाग्छ यो गाउँलाई चाहिँ कतिको असर परेको छ?
अब असर चाहिँ अत्यन्तै असर परिरहेको छ। किन भन्नुहुन्छ भने हामी कहाँ यो दुईवटा बस्ती छ, तपाईँको तलीगाउँ सिर्पाचौर र माथि पुनगाउँ भन्ने गरिन्छ। यो दुईवटा बस्तीमा हामी कहाँ 151 घरधुरी छ अहिले पनि।
हजुर।
151 घरधुरीमा झन् झन्डै 300-400 मान्छेहरूको बसोबास भएको छ र यहाँ चाहिँ स्वास्थ्य सेवा सुविधाबाट धेरै प्रभावितभन्दा धेरै प्रभावित भएको छन्। भूकम्पको बेलामा पनि त्यो सरकारले यहाँ केही गर्न सकेन। एउटा औषधि प्याक ल्याएर प्याक अहिले पनि औषधिभित्र प्याकको रूपमा बसेको छ, सुचारू भएको छैन।
हजुर।
जनताहरू तपाईँको सेवा सुविधा सामान्य तपाईँको सिटामोलको लागि पनि तपाईँ अहिले समुदाय के अरे स्वास्थ्य चौकी हामीलाई जानुपर्ने अवस्थामा छ, लिम्स जानुपर्ने अवस्था र मेडिकलको लागि तपाईँको आएर कारगिल जिल्ला धाउनुपर्ने अवस्था बनिरहेको छ।
हजुर।
सेवा प्रवाह चाहिँ अत्यन्तै एकदमै यति दुःख भएको छ, यति दुःख भएको छ, कुरै नगरौँ। यो दुःख चाहिँ सुनवाई सरकारले गर्दैन, सरकारले सुन्दैन, सरकारले मान्दैन।
हामीले पटक पटक भन्यौँ, हामीले त सरकारसँग एग्रिमेन्ट गऱ्यौँ, हामीले अल्टिमेटम दिएका छौँ, हामीले कार्यकारीलाई त्यहाँ आएर गाउँपालिका अध्यक्षलाई, उपाध्यक्षलाई र स्वास्थ्य शाखामा हामीले परिपत्र गऱ्यौँ, अल्टिमेटम दियौँ, ज्ञापन पत्र बुझायौँ।
हजुर।
त्यसपछि गएर हामी उहाँहरूसँग एग्रिमेन्ट पनि गऱ्यौँ, गएर धेरै पटक वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, तर उहाँले अहिलेसम्म गर्न सक्नुभएको छैन र मलाई लाग्छ यो सरकारको पालामा यो केही हुनेवाला छैन।
हजुर। दर्शक पनि यो वास्तवमा के हो, एउटा समुदायमा एउटा गाउँमा सामुदायिक स्वास्थ्य इकाई एउटा सञ्चालनमा ल्याइसकेपछि यसलाई निरन्तरता दिनुपर्ने, यसमा थप अझ यसलाई अपग्रेड गर्दै लिनुपर्ने ठाउँमा अहिले एउटा सेवा ठप्प रूपमा अवरुद्ध भइरहेको अवस्था छ।
हो।
यसमा कुनै एउटा सरकारले पहल नगरेको कुरा पनि उहाँले व्यक्त गर्नुभयो। वास्तविक के हो, यसको सत्य तथ्य चाहिँ छानबिन होस् र यो विषयमा चाहिँ सम्बन्धित सरकारवाला निकायहरू र सम्बन्धित सबैले चाहिँ यसको विषयमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। ठिक छ, अन्तिममा हजुरले धेरै कुराहरू यो विषयमा भन्नुभयो। एउटा सबैमा हजुरले लास्टमा अलिकति यसको विषयमा थोरै बोलिदिनु पऱ्यो, केही भनिदिनु पऱ्यो यसको विषयमा। अब
मेरो भनाइ के छ भने, मेरो भन्दा पनि विशेष गरी यहाँका जनताहरूको भनाइ के छ भने सामुदायिक स्वास्थ्य पूर्ण रूपमा सञ्चालन हुनुपर्छ।
हजुर। हजुर।
तपाईँको तिनवटा कर्मचारी यहाँ राख्नुपर्ने, एउटा प्यारामेडिक्स, एउटा नर्सिङ र एउटा चाहिँ कार्यालय सेवक राख्नुपर्ने, त्यो चाहिँ तत्काल चाहिँ भर्ना गर्नुपर्छ। र स्थानीय सरकारले हुन्छ, प्रदेश सरकारले हुन्छ या सङ्घीय सरकारले हुन्छ, तपाईँ अनुदानको व्यवस्था गरिकन यो स्वास्थ्य सुचारू हुनु पऱ्यो।
हजुर।
र यसको पुनर्निर्माणको सन्दर्भमा त भूकम्प आइसकेपछि, भूकम्प केन्द्र पनि यहाँ परेको हुनाले भूकम्प आइसकेपछि बनाउनु पर्ने अब त्यो पूर्वाधार छँदैछ, त्यो ठाउँमा रहेको छ।
हजुर।
हामीले शौचालय र यो बाथरुम पनि हामीले पछि बनाएको, बजेटको त 5.5 लाखको व्यवस्था गरेर दुईवटा यो चाहिँ बनायौँ।
ए हजुर।
सामुदायिक स्वास्थ्य एउटा खानेपानी बनाएको छ, खानेपानी अवरुद्ध भएको छ, धाराहरू पानी चुहुँदैन, सरकार चाहिँ अहिले उदासीन बनिरहेको छ। त्यस कारणले गर्दाखेरि सरकारले कुनै हालतमा पनि अहिलेको सरकारको कार्यकालभित्रै सामुदायिक स्वास्थ्य सेवालाई पुनर्निर्माण गर्नु पर्यो, त्यसपछि आएर कर्मचारीको पदपूर्ति गर्नु पर्यो र जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र मेरो भनाइ छ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद। ल।